गृहमन्त्री रमेश लेखकले नक्कली कागजात तयार गरी भिजिट भिसा मार्फत मानव तस्करीमा सघाएको अभियोग खेपेका निजी सचिवको गुपचुप सरुवा गरेको पाइएको छ। सरुवा पनि अन्यन्त्र नभई मन्त्रालयकै एउटा कोठाबाट अर्को कोठामा गरिएको हो। यसरी ओल्लो कोठाबाट पल्लो कोठामा सरुवा हुने कर्मचारी हुन् शाखा अधिकृत विमल पौडेल। उनी नियमित मन्त्रालय नै गइरहेका छन्, उच्च पदस्थसँग नियमित भेटघाट र सम्पर्क गरिरहेका छन्। तर कागजमा भने उनी मन्त्रीको सचिवालयमा हुने छैनन्, किनभने जेठ 4 गतेबाट लागू हुने गरी उनलाई मन्त्रीको सचिवालयबाट मन्त्रालयकै विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा सरुवा गरिएको कागज बनाइएको छ। उहाँ पौडेल मन्त्रीज्यूको सचिवालयबाट सरुवा भइसक्नुभयो। जेठ 4 गते नै उहाँको सरुवाको निर्णय भएको हो, त्यही अनुसार कार्यान्वयन भइसक्यो मन्त्रालयले भनेको छ। उनी 2081 पुसदेखि गृहमन्त्री लेखकको सचिवालयमा कार्यरत रहेका थिए। पौडेल तिनै व्यक्ति हुन् जसका विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा सरकारी तथा सार्वजनिक लिखित कृत्य र सङ्गठित अपराधको अभियोगमा मुद्दा चलाइएको थियो। अनुसन्धान तथा मुद्दा दायर हुँदाका बखतसम्म फरार रहेका पौडेल 2080 फागुनमा आफै काठमाडौँ अदालतमा उपस्थित भएका थिए। लगत्तै उनी 1 लाख रुपैयाँ धरौटी तिरेर छुटे र 2080 चैत 20 गते देखि उनी गृह मन्त्रालयमा हाजिर भएका थिए। 2081 मङ्सिर 26 गते न्यायाधीश रामप्रसाद शर्माको इजलासले यस मुद्दामा फैसला भइसकेको भए पनि फैसलाको पूर्ण पाठ भने तयार भइसकेको छैन। फैसलामा आंशिक अभियोग दाबी पुग्ने भनिएको छ। नक्कली कागजात तयार पारेर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न भएको अभियोगमा नरवीर खड्कासहित 9 जना अध्यागमन अधिकृतले अदालतबाट सफाई पाएका छन्, जसमा विमल पौडेल, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विष्णु अर्याल, विकास डंगोल, पिताम्बर रिमाल र सुजन फाँगो रहेका थिए। गीता शाह, अरुण दाहाल, सरोज कुमार यादव र गणेश पाण्डेलाई भने अदालतले दोषी ठहर गरेको छ। सरकारी वकिल कार्यालयले त्यसै बेला अख्तियारमा समेत त्यो मुद्दाको फाइल पठाई थप अनुसन्धान र कारबाहीका लागि पत्राचार गरेको थियो। पौडेल अहिले मात्र होइन, यसअघि पनि शक्ति केन्द्रको प्यारो बनेको देखिन्छ। उनी पूर्व गृह सचिव महेश्वर नेउपानेको पनि स्वकीय सचिव थिए। नेउपानेले नै विमानस्थल स्थित अध्यागमन कार्यालयमा पठाएका थिए। अहिले अख्तियारले चलाइरहेको कारबाहीमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको सेट नै परिरहँदा गृहमन्त्रीका स्वकीय सचिवालयमा पौडेल थिए। यही कारण मन्त्री लेखकमाथि समेत प्रश्न उठेको छ। अख्तियारको हालसम्मको अनुसन्धान अनुसार यो गिरोह उपल्लो तहबाट सञ्चालित रहेको र त्यसबाट गृहमन्त्रीका निकटहरू प्रत्यक्ष संलग्न रहेको पाइएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुखबाट भर्खरै तानिएका महासचिव तीर्थराज भट्टराई सहित 5 जनालाई अख्तियारले नियन्त्रणमा लिएर बयान समेत लिइसकेको छ। भट्टराई जेठ 7 गते अख्तियारको नियन्त्रणमा परेका हुन्। उनी अघिल्लो दिन मात्रै विमानस्थल अध्यागमन कार्यालयबाट गृहमा तानिएका थिए। उता पौडेललाई भने जेठ 4 गते नै गृहमन्त्रीको स्वकीय सचिवबाट सरुवा गरिएको मन्त्रालयको भनाइ छ। पौडेलले पनि अहिले आफू गृहमन्त्रीको सचिवालयमा नभएको स्वीकार गरेका छन्। म अहिले मन्त्रीज्यूको सचिवालयमा छैन, मलाई केही समय सचिवालय हेर्न भनेर पठाइएको थियो। उनले भने, म अहिले केही समय यता गृहकै विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा छु। उनले यस घटनालाई लिएर आफू पीडित भएको पनि सुनाए। उनले भने, म यस घटनालाई लिएर पीडित छु, पहिले पनि म पीडित नै थिएँ, अहिले पनि पीडित बनाइयो। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालय अन्तर्गत अध्यागमन कार्यालयबाट 16 जना कर्मचारीको सरुवा भइसकेको छ। सहसचिव तीर्थराज भट्टराई सहित 16 कर्मचारी यही प्रकरणमा जोडिएकै कारण सरुवामा परेका हुन्। भट्टराईलाई जेठ 7 गते अख्तियारले नियन्त्रणमा लिएको थियो, तर जेठ 6 गते नै उनलाई गृह मन्त्रालय तानिएको थियो। अख्तियारले अहिले भट्टराईको मोबाइल पनि नियन्त्रणमा लिएर फरेन्सिक ल्याबमा पठाइसकेको छ। फरेन्सिक ल्याबको प्रतिवेदनले मोबाइल मार्फत भएको उनीहरूको कुराकानी र कारोबारको विस्तृत विवरण सतहमा ल्याउने अपेक्षा गरिएको छ। यही बेला गृह मन्त्रालयले यस प्रकरणमा तानिन सक्ने सम्भावित व्यक्ति पहिचान गरी कर्मचारीहरूको व्यापक सरुवा गरिएको हो। अधिकांश नायब सुब्बा र कम्प्युटर अपरेटरहरू रहेका छन्। अख्तियारले आयोगमा भएका कम्प्युटर लगायत विभिन्न डिभाइसहरू पनि नियन्त्रणमा लिएर विवरणहरू केलाइरहेको छ। अध्यागमन कार्यालयबाट नायब सुब्बा प्रेम प्रसाद पौडेल र वीरभद्र जोशी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा, नायब सुब्बा नरबहादुर थापा जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा भएका छन्। त्यस्तै कम्प्युटर अपरेटरहरू उदेन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ, धनराज उपाध्याय र सहायक कम्प्युटर कमला श्रेष्ठलाई कारागार व्यवस्थापन विभाग वा अन्तर्गतका कार्यालय पठाइएको छ। त्यस्तै नायब सुब्बा सुबराज श्रेष्ठ जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, नायब सुब्बा दत्त लामा जिल्ला प्रशासन कार्यालय जाजरकोट, नायब सुब्बा गोविन्द प्रसाद अधिकारी जिल्ला प्रशासन कार्यालय गोर्खा, नायब सुब्बा तेजराज गौतम जिल्ला प्रशासन कार्यालय बागलुङ, नायब सुब्बा सुभाष केसी जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम, नायब सुब्बा कुबेर प्रसाद दाहाल जिल्ला प्रशासन कार्यालय धनकुटामा सरुवा भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस एमालेको गठबन्धनको औचित्य पुष्टि हुँदै गएको टिप्पणी गरेको छ। केन्द्रीय समितिको बैठकमा रविको मुद्दामा हालैको सर्वोच्चको आदेश, भिजिट भिसा प्रकरण, पार्टीको आगामी रणनीति लगायतको विषयमा छलफल भएको प्रवक्ता मनिष झाले बताउनुभयो। अहिलेको सरकार भ्रष्ट र तस्करहरूले चलाएको भन्दै झाले एकअर्कालाई बचाउन र खुलेको फाइल बन्द गर्न यो गठबन्धन बनेको आफूहरूले त्यही बेला भनेको र भिजिट भिसा काण्डले त्यसलाई पुष्टि गरेको दावी गर्नुभयो। गृहमन्त्रीले प्रमाणित भए भने राजनीति छाड्छु भनेको सम्झिँदै उहाँले पुराना र नयाँ दलको हकमा किन फरक भन्दै प्रश्न गर्नुभएको छ। अरू दललाई प्रमाणित नगरेर थुनिरहनु भएको छ। पुरानो दललाई प्रमाणित हुनुपर्ने, नयाँलाई चाहिँ दर्ता हुनासाथ थुनिदिने। कर्मचारीले बदमासी गरेको स्वीकार्नुभयो। गृहमन्त्री नै गएर टाँचा लगाउन बस्ने त होइन, मन्त्री नै गएर सबै विन्डोमा बस्ने हो र? कसको पालामा भयो, त्यहाँ कसले सरुवा गरेको, विधि अनुसार सरुवा गरेको थियो, प्रश्न त त्यो हो नि, झाले भन्नुभएको छ। उहाँले सुशासनको पक्षमा आन्दोलनमै जानुपर्ने पनि अवस्था हुन सक्ने भन्दै त्यसबारे छलफल भइरहेको बताउनु भएको छ। पर्सिको संसद सामान्य हुने छैन भन्दै रासोपाले चेतावनी समेत दिएको छ। यस्तै गभर्नर नियुक्तिपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बीचमा भेटघाट भएको छ। उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउबा र कृषि मन्त्री रामनाथ अधिकारीलाई साथ लिएर देउबा ओलीलाई भेट्न बालुवाटार पुग्नु भएको हो। त्यस्तै एमालेका तर्फबाट प्रधानमन्त्री ओलीसहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहभागी रहेका छन्। अहिले भिजिट भिसा प्रकरणमा जोडिएका रमेश लेखकलाई पार्टीभित्र र बाहिरबाट राजीनामाका लागि दबाब आइरहेका बेला देउबा उनैलाई लिएर ओली भेट्न गएका हुन्। छलफल विभिन्न विषयमा भए पनि मुख्य गरी यही जेठ 15 गते प्रस्तुत हुने बजेट, गणतन्त्र दिवस लगायत केन्द्रित भएको सभापति शेरबहादुर देउबाको सचिवालयले जनाएको छ।